गठबन्धनको साथसँगै प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले एक महिनाको समय सीमा गुजारिसकेका छन्। यसबीचमा देउवाले मन्त्रीमण्डललाई पूर्णता दिन नसकेको भन्दै निकै आलोचना खेपिरहनु परेको छ। आफूसँगै 4 जना मन्त्री नियुक्त गरेका देउवाले त्यसको 15 दिनपछि स्वास्थ्य राज्यमन्त्रीमा उमेश श्रेष्ठलाई नियुक्त गरेका थिए। व्यावसायिक पृष्ठभूमिका व्यक्तिलाई स्वास्थ्य मन्त्रालयमा ल्याएको भन्दै देउवाको सो कदमको सर्वत्र आलोचना समेत भएको थियो। त्यसपछि बाँकी 17 मन्त्रालय अहिले पनि खाली छन्। सरकार गठन भएको एक महिना पूरा हुँदा समेत सरकारलाई पूर्णता दिन नसक्नुले प्रधानमन्त्रीको कार्यक्षमतामाथि नै प्रश्न उठ्न थालेको छ। त्यसो त केपी ओली सरकारबाट हट्नु एक महिना अघि पनि मुलुक 4 मन्त्रीको भरमा चलेको थियो। त्यस बेलादेखि नै अधिकांश मन्त्रालयहरू मन्त्रीविहीन भएर चलेका छन्, जसमा वर्तमान सरकारले पनि पूर्णता दिन सकिरहेको छैन। यो त भयो मन्त्रीमण्डलको विषय। देशको अन्य नीतिगत कुरामा पनि सरकारले ठोस निर्णय गर्न सकिरहेको छैन, जुन विषयलाई लिएर प्रतिपक्षीय दल आक्रामक रूपमा प्रस्तुत हुन थालिसकेको छ।
एमसीसी बिर्सिनु भयो क्या हो? एमसीसी त यहाँ त खै मैले त देखिनँ यता कतै एमसीसी छैन कहीँ। अनि केपी ओलीले कतै एमसीसी पास गर्नुपर्छ भनेको क्लिप खोजेर वातावरण बनाउन खोज्नुहुन्छ, गाली गर्ने फेरि मेरै क्लिप बजाएर वातावरण बनाउन खोज्ने। तपाईँहरूको कार्यक्रम संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी के गर्नुहुन्छ भन्नु परेन? चुपचाप लागेर नेपाली जनताले जान्न चाहेको छ सम्माननीय प्रधानमन्त्रीज्यू, के गर्नुहुन्छ एमसीसी तपाईँ? लिम्पियाधुरा, लिपुलेख र कालापानी भारतसँग वार्ता गरेर फिर्ता ल्याउँछु भन्न किन सक्नु भएन तपाईँले? लिम्पियाधुरा, लिपुलेख र कालापानी भनेको समस्या हो भनेर समस्यामा राख्नुहोस्।
त्यसो त कोरोनाले थलिएको अर्थतन्त्रलाई माथि उठाउन देउवा सामु चुनौतीका चाङ नै चाङ छन्। देशमा गठबन्धनको सरकार आएसँगै केही आशावादी र उत्साही देखिएका नागरिकले भने नयाँ सरकारबाट केही राहतको महसुस गर्न पाएका छैनन्। हुन त अघिल्लो ओली नेतृत्वको सरकारले संविधानको धज्जी उडायो, काम केही गरेन भन्दै प्रतिपक्षमा रहेको कंग्रेसले प्रश्न उठाइरह्यो। तर अहिले कंग्रेसकै सरकार सत्तामा रहे पनि देउवाको ध्यान पार्टी महाधिवेशनमा केन्द्रित हुँदा सरकारले अपेक्षा अनुसार गति लिन नसकेको भन्दै आलोचना भइरहेको छ। यद्यपि आक्रामक रूपमा प्रस्तुत भएको प्रतिपक्ष र जनस्तरबाट उठेका प्रश्नको जवाफ भने सरकारले दिनुपर्ने सत्ता पक्षका नेताले बताउन थालेका छन्।
श्रावण 26 गते निवर्तमान प्रधानमन्त्रीज्यूले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा पहिलो पटक संसदमा उभिएर बोल्नुभयो। प्रधानमन्त्री ओलीको कट्टर आलोचक रहेको मेरो एकजना मित्रले भन्नुभयो, यो भूमिका भने उहाँलाई ठ्याक्कै सुहाउँदो रहेछ। अनि मैले उहाँलाई भने, यस्तै सुहाउने भएको हुनाले गर्दा अब 18 महिना उहाँलाई यही भूमिकामा राख्ने, त्यसपछि फेरि आउनुभयो भने पनि फेरि त्यही भूमिकामा राख्ने, हामीले यो निर्णय गरेका छौँ भनेर मैले उहाँलाई सुनाएँ। म एउटा अनुरोध गर्न चाहन्छु, मान्यजी आइराख्नुपर्छ, बोलिराख्नुपर्छ, विचार राखिराख्नुपर्छ, बहस गरिराख्नुपर्छ, प्रश्न उठाइराख्नुपर्छ। यसले संसदलाई जीवन्त बनाउँछ।
सरकारले पूर्णता नपाउँदा संघीय संसद समेत बिजनेसविहीन बनेको छ। यसअघि ओली नेतृत्वको सरकारले संसदलाई बिजनेस नदिएको भन्दै आलोचना गर्ने नेताहरू अहिले सत्तामा छन्। त्यसो त सरकार सञ्चालनमा सहयोग गर्न बनेको कार्यदलले सरकारको न्यूनतम साझा कार्यक्रम पनि सार्वजनिक गरिसकेको छ। तर सो कार्यक्रम अनुसार सरकार सञ्चालन हुन नसक्दा सरकारको दिशा स्पष्ट हुन सकेको छैन। यस्तै प्रधानमन्त्री देउवाले आफ्नो प्रमुख प्राथमिकता नागरिकलाई खोप उपलब्ध गराउनु बताए पनि खोप केन्द्र व्यवस्थित हुन नसक्दा खोप लगाउन गएकाहरूबाटै समुदाय स्तरमा कोरोना संक्रमण फैलिन सक्ने जोखिम समेत बढेको छ। त्यस्तै ओली नेतृत्वको सरकारले गठन गरेको सुकुम्बासी आयोग खारेज गरेर राम्रो नगरेको भन्दै सरकारको आलोचना भइरहेको छ। यता गठबन्धनको सरकार भएकाले देशी विदेशी समस्या र जनतासँग जोडिएका विषयहरू सम्बोधन हुन समय लाग्ने कतिपय नेताको बुझाइरहेको छ।
सम्झौताको प्रक्रियाबाट गुज्रिँदाखेरि चाहिँ जनताले तत्कालै गरेका आशा अपेक्षाहरू फुलफिल नहुन सक्छ, हैन? किसानहरूले चाहिँ तपाईँको के अरे कृषिसँग जोडिएका चाहिँ तपाईँको आफ्ना किसानहरूको हक हित र अधिकारसँग जोडिएका मुद्दाहरू छन्, सम्बोधन हुन सकेका छैन। श्रमलाई केन्द्रबिन्दु बनाएर लानुपर्ने आवश्यकता छ, उत्पादनलाई केन्द्रबिन्दु बनाएर लानुपर्ने आवश्यकता छ, राष्ट्रिय औद्योगिक पुँजीलाई केन्द्रबिन्दु बनाएर लानुपर्ने आवश्यकता चाहिँ छ। यी थुप्रै थुप्रै चिजहरू सम्बोधन गर्न बाँकी छ।
तर अहिलेको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले गर्दाखेरि यो कोर्समा चाहिँ अहिले तुरुन्तै चाहिँ जान सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि जनताले आशा अपेक्षा गरे जस्तो अहिले दलहरूबाट नहुन सक्छ।
त्यसो त सरकारका 100 दिनभित्रमा कुनै आलोचना गर्ने गरिन्न, तर यही 100 दिनको पहिलो फेजमा सरकार उदासीन देखिएकाले प्रतिपक्ष मात्रै नभई सर्वसाधारण पनि सरकारको आलोचनामा उत्रिएका छन्। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।